दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ लिब्रा चर्निक साइन यानि तुला राशी। तुला राशी हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल कार्तिक महिनाको 1 गते यानि धनतेरसका दिनबाट अत्यन्त शुभ स्थिति बन्दैछ, जसमा महत्त्वपूर्ण रहनेछ ब्रह्माण्डको सबैभन्दा शक्तिशाली ग्रहको प्रभाव रहनेछ सज्जनवृन्द। त यहाँनिर जुपिटर ग्रह यानि देवगुरु बृहस्पतिले आफ्नो प्लानेट चेन्ज गरे सँगसँगै जहाँ मिथुन राशिबाट सिधै कर्कट राशिमा इन्ट्री गरे सँगसँगै अत्यन्त शुभ स्थिति बन्दैछ, जसमा तुला राशि हुने व्यक्तित्वहरूका लागि धन, करियर, यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर गरिएका कर्महरूदेखि लिएर यहाँहरूको भाग्यमा नवीनतम शुभ परिवर्तन रहँदैछ। सकारात्मक परिवर्तन सँगसँगै गरिएका कर्महरू शुभ रहने, आँटे ताकेको पुग्ने समय यहाँहरूका लागि रहनेछ। भनेपछि आउनुहोस् सुरुवात गरौँ कुन कुन क्षेत्रमा विशेष सफलता हात पार्न सक्नेछन् तुला राशिका व्यक्तित्वहरूले। देवगुरु बृहस्पति यानि सन्तान, विद्या, त्यसपछिबाट राइट वे, राइट डिसिजनदेखि लिएर हर क्षेत्रमा देवगुरु बृहस्पतिले शुभ परिवर्तन दिने गर्दछन् सज्जन मित्र। र साथसाथमा देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको जीवनमा नवीनतम उतार चढावहरू देखा पर्नेछ, जसमा तुला राशिका व्यक्तित्वहरूका लागि भने दशम भावमा अत्यन्त शुभ प्रभाव पर्दैछ, जहाँ देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि कर्म क्षेत्र यदि देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ, नेसनल कम्पनी, मल्टिनेसनल कम्पनी या अन्य व्यापार व्यवसाय बिजनेस या पर्सनल बिजनेस या तपाईँको चाहिँ कुनै पनि क्षेत्र या सङ्घ संस्थामा कार्य गर्ने व्यक्तित्वहरू या सरकारी तवरमा गभर्मेन्ट सेक्टरमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि कर्म क्षेत्रमा यसले एकदमै शुभ परिवर्तन ल्याउनेछ, जसमा यहाँहरूको इच्छापूर्ति पद दायक रहनेछ सज्जनवृन्द। पद प्रतिष्ठा, मान प्रतिष्ठा, इज्जत यहाँहरूको गरिएका कर्महरू शुभ रहनाले एकदमै शुभ परिवर्तन जसमा देखा पर्नेछ। भनिन्छ दशमे जीवा धना भूमि ए सदायका, यानि मान प्रतिष्ठा, इमेज हजुरहरूको एकदमै वृद्धि हुने देखिन्छ। र साथसाथमा धन, प्रपर्टी क्षेत्र या तपाईँको फाइनेन्सियल प्रब्लमहरू जुन बनिराखेको थियो एबिसी हटेर जानेछ। धनका क्षेत्रमा शुभ परिवर्तन, धनलाभको स्थिति तुला राशि हुने महानुभावहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा ल्यान्ड यानि भूमि, जग्गा, जमिन यी क्षेत्रहरूमा लगानी या तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू अगाडि बढ्ने देखिन्छ। तुला राशिका महानुभावहरूका लागि विशेष सफलता सँगसँगै यहाँहरूको रियल इस्टेट, घर, जग्गा, भवन या तपाईँको कुनै पनि नयाँ निर्माण गर्दै हुनुहुन्छ या तपाईँ पुरानोलाई त्यसलाई अझै विशेष गरिकन नयाँ परिवर्तन, नयाँ रूप, रङरेखा दिँदै हुनुहुन्छ भने यहाँहरूका लागि शुभ रहनेछ। देवगुरु बृहस्पतिको कृपाले भाग्यमा शुभ परिवर्तन यहाँहरूका लागि रहनुको साथसाथमा यसै गरिकन जसमा धन भावमा पनि प्रभाव पर्दैछ सज्जनवृन्द। देवगुरु बृहस्पति जुपिटर ग्रहको प्रभावले यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्रहरूमा शुभ बेनिफिट हासिल गर्न सकिन्छन्, यानि प्रफिट गेन गर्न सक्ने समय तुला राशिका महानुभावहरूका लागि बनिरहेको छ। र पञ्चम दृष्टि जहाँ तपाईँको चाहिँ धन भावमा पर्ने भएका कारणले यहाँहरूको जीवनमा नयाँ उतार चढाव रहनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर अन्य क्षेत्र देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको कार्यमा प्रसन्नता रहने समय रहेको छ। र सप्तम दृष्टिले यहाँहरूको पारिवारिक भावमा यहाँहरूको प्रभाव पार्नेछ सज्जनवृन्द, जसको प्रभावले यहाँहरूको घर परिवार अन्य व्यक्तित्वहरूसँगको सम्बन्धमा आएका तिक्तताहरू हटेर जानेछ। सम्बन्धहरूमा मिठासता कायम हुनुको साथसाथमा नयाँ जिम्मेवारीका साथमा काम गर्ने शुभ अवसर, अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति रहनेछ। पारिवारिक व्यक्तित्वहरूले पनि साथ, सहयोग, सपोर्ट यहाँहरूका लागि रहने देखिन्छ। लिडरसिपतामा कुनै पनि काम कारोबारलाई सिद्ध तुल्याउन सक्ने समय यहाँनिर तुला राशि हुने महानुभावहरूका लागि भनिरहेको छ। र साथमा नवम दृष्टि जसमा षष्ठम भावमा ऋण रोग शत्रु भावमा पर्न गइराखेको छ, जसको प्रभावले यहाँहरूको शत्रु बाधा, भय स्थिति, तनावको स्थिति, मेन्टली टर्चर या वर्किङ प्लेस या बोससँगको सम्बन्धहरू, आर्ग्युमेन्टको स्थितिदेखि लिएर अन्य कुराहरूमा शुभता हुनेछ सज्जनवृन्द। र साथमा एक प्रकारको अत्यन्त शुभ रहनेछ लिब्रा चर्निक साइन यानि तुला राशि हुने महानुभावहरूका लागि भने षष्ठम भावमा दृष्टि परे सँगसँगै नवम दृष्टि षष्ठम भावमा परे सँगसँगै यदि सरकारी काम कारोबारहरू यहाँहरूको रोकिराखेको थियो, काम बन्न सकेको थिएन, पेन्डिङमा थियो या पाइपलाइनमा थियो भनेपछि कार्य सक्सेसता शुभ चान्स देखिएको छ जहाँ तुला राशिका महानुभावहरूका लागि। र साथसाथमा धन लाभ, गुप्त धनको प्राप्ति र साथमा फसेको धन उठ्ने सम्भावना पनि यहाँहरूका लागि रहेको छ। शत्रु हटेर जानेछन्। शत्रु बाधा, भयङ्करभन्दा भयङ्कर स्थिति, कष्टको स्थिति जुन बनिराखेको थियो, जुन झेलिरहनु भएको थियो तुला राशिका महानुभावहरूले कार्य सक्सेसता केही न केही रहनुको साथसाथमा यहाँहरूका लागि खुसी आनन्दताको माहौल रहने देखिन्छ र साथमा करियर, भाग्य, धन र तपाईँको चाहिँ सफलता यहाँहरूका लागि महत्त्वपूर्ण रहनेवाला छ र आँटे ताकेको इच्छापूर्तिको समय तुला राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँनिर बनिरहेको अवस्था रहेको छ र साथमा कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै व्यापार व्यवसाय, बिजनेस र लभ लाइफ, रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू या जग्गा जमिन भवनसँगका काम कारोबारहरू यहाँहरूको अधुरो रहेका थिए या बन्न सकेको थिएन, घाटा नोक्सानीको स्थिति बनिराखेको थियो भने सन्तुलनमा आउने चान्स अत्यन्त धेरै देखिएको छ। फाइनेन्सियल प्रब्लमको स्थिति जुन बनिराखेको थियो, तुला राशि कामहरू बन्ला या नबन्ला भन्ने एक प्रकारको इल्युजन जुन बनिराखेको थियो मनमा, त्यो प्रकारको स्थिति यहाँहरूको जुन बनिराखेको थियो, दशम भावमा देवगुरु बृहस्पतिले गोचर गरे सँगसँगै सज्जनवृन्द, जहाँ मिथुन राशिमा गोचर गरिराखेको देवगुरु बृहस्पतिको चाल यहाँनिर तपाईँको चाहिँ कर्कट राशिमा उच्चको रहे सँगसँगै तुला राशि यानि लिब्रा जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि भने निकै महत्त्वपूर्ण भाग्यशाली रहने देखिन्छ। र साथमा यहाँहरूका लागि जो व्यक्तित्वहरू विदेश या विदेशसँग संसर्गमा रहेर कुनै पनि काम कारोबार या व्यापार व्यवसाय बिजनेससँग जोडिएका कर्महरू गर्नुहुन्छ, उहाँहरूका लागि पनि शुभ सफलता, धनलाभको स्थिति देखिएको छ। प्रगति, उच्च प्रगतिको समय यहाँहरूका लागि रहनेछ। गोल्डेन चान्स पारिवारिक क्षेत्रमा या घर परिवार या अन्य व्यक्तित्वहरू सँगका सम्बन्धहरू पनि मिठास भएर जानेछन्। सम्बन्धमा आएका आर्ग्युमेन्ट या तिक्तताहरू हटेर जानेछन्। मधुरतम समय रहेको छ जहाँ विशेष तुला राशि हुने महानुभावहरूका लागि घरमा विवाह, व्रतबन्ध या माङ्गलिक कार्यमा सरिक हुनुपर्ने अवस्थाहरू यहाँहरूका लागि बन्न सक्छ। अत्यन्त शुभ संयोग यो देवगुरु बृहस्पतिको चालले झन्डै 48 दिनको यो महाप्रेड महासंयोगको समय यहाँहरूको जीवनमा कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै धन लाभ, इच्छा पूर्ति र देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ हुनुहुन्छ यहाँहरूका लागि नवीन क्षेत्रमा शुभ सफलतासँगै आँटे ताकेको कैयौँ क्षेत्रमा प्रगतिका स्थितिहरू देखा पर्ने, फाइनेन्सियल सेक्टरमा आएका उतार चढाव हटेर जानेछ। आँटे ताकेको इच्छापूर्तिको समय यहाँ बन्नेछ सज्जनवृन्द। र साथ काहीँ न काहीँ नयाँ जिम्मेवारी यहाँहरूको काम गर्ने क्षेत्रमा बढ्न सक्ने सम्भावना देखिएको छ। तुला राशिका महानुभावहरूका लागि पदोन्नतिको स्थिति, नेतृत्ववान अवसरहरू यहाँहरूलाई सरकारी प्राइभेट क्षेत्रबाट प्राप्ति हुने देखिन्छ। भनेपछि सरकारी या ठुला संस्था या उच्च अधिकारी व्यक्तित्वहरूको साथ सहयोग, यहाँहरूको कर्मको उच्च मान्यताका साथमा यहाँहरूका लागि विशेष गरिकन नाम दाम इज्जतको प्राप्ति रहने समय रहनुको साथसाथमा नेतृत्ववान क्षमता, व्यापार व्यवसायमा पनि सफलता रहनेछ र साथमा देवगुरु बृहस्पतिको विशेष महत्त्वपूर्ण यहाँनिर तपाईँको चाहिँ जसले धन सञ्चयमा वृद्धि या धन बचाउन सक्ने समय यहाँहरूका लागि रहनेछ। कमाएको धन जुन धनको सहको स्थिति यहाँहरूको जीवनमा बनिराखेको थिएन, धन खर्चै खर्चको स्थिति भए जस्तो महसुस यहाँहरूलाई या कुनै पनि तवरमा धन आउँछ तर बच्दैन, ओहो के भएको होला भन्ने यस्तो प्रकारको इल्युजन जुन बनिराखेको थियो, यो देवगुरु बृहस्पतिको दिव्य दृष्टिले तपाईँको चाहिँ धन सञ्चयमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा यसै पनि देवगुरु बृहस्पतिलाई शुभ ग्रहका रूपमा मानिन्छ सज्जनवृन्द। घर परिवारमा मान सम्मान यहाँहरूको वृद्धिको अवस्था रहनेछ। कुलमा या पूजित यहाँहरूको मान प्रतिष्ठा वृद्धि रहनेछ। परीक्षा प्रतियोगितामा शुभ सफलता रहनुको साथसाथमा विशेष गरिकन जो व्यक्तित्वहरू ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, शिक्षा क्षेत्र, धार्मिक सङ्घ संस्थामा या तपाईँको चाहिँ व्यवस्थापन क्षेत्रमा यहाँहरूको प्रगतिका स्थितिहरू देखा पर्ने देखिएको छ। साथसाथ देवगुरु बृहस्पति शुभ भए सँगसँगै पद प्रतिष्ठा तर यहाँनिर कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। आयमा नयाँ स्रोत प्राप्ति रहनेछ भनेपछि बचत बढ्ने र ठुला लगानीकर्ताहरूका लागि पनि शुभ समय यहाँहरूका लागि रहने देखिन्छ। भनेपछि पारिवारिक सम्पत्ति या तपाईँको पैतृक सम्पत्तिबाट फाइदा लाभ, मातापिताको साथ सहयोग, सपोर्ट, आशीर्वाद यहाँहरूका लागि महत्त्वपूर्ण रहनेछ। देवगुरु बृहस्पतिको दृष्टिले अत्यन्त बलवान यहाँहरूको घर परिवारसँगको सम्बन्धमा पनि मजबुतता रहनुको साथमा धनमा धन रकम प्राप्तिको शुभ समय रहनेछ। अत्याधिक रूपमा विश्वास गरेर लगानी नगर्नुहोला। कुनै पनि क्षेत्रमा यदि लगानी गर्दै हुनुहुन्छ भने ओभर कन्फिडेन्स पावरका साथमा यहाँहरूले कुनै पनि सेयर मार्केट या सर्टेन मार्केटमा यहाँहरूले लगानी भुलेर पनि नगर्नुहोला, जसले गद्दारी दिन सक्छ, धोका दिन सक्छ। साझेदारी व्यावसायिक क्षेत्रमा भने पारदर्शिता यहाँहरूको कार्य सफलता रहने देखिन्छ र पारिवारिक रूपमा मान सम्मान तथा काममा व्यस्तता हुनुपर्ने समय यहाँहरूका लागि यो समयमा रहन सक्ने सम्भावना देखिएको छ। झन्डै 48 दिनको समय र साथमा देवगुरु बृहस्पतिको प्रभावले अत्यन्त मातापितासँगको सम्बन्धमा मधुर रहनेछ र साथमा घर या घर गरेडी, जग्गा जमिन भूमि या कुनै पनि त्यस्तो चिजहरू जोड्न खोजिराख्नु भएको छ या किन बेच गर्ने अवधारणा बनाइराख्नु भएको छ भने यहाँहरूको सक्सेसता रहनेछ, यानि शुभ सफलता पनि रहनेछ। र साथमा अहमकार, रिस, रागबाट यस समयमा सकभर टाढा रहनुहोला यहाँहरू, जसले गर्दाखेरि शुभ रहनेछ यहाँहरूलाई। दशम भावमा देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि यहाँहरूको भाग्यमा पनि मजबुत साथमा भाग्य खुल्ने देखिएको छ। देश विदेश नयाँ क्षेत्रमा भ्रमण, आध्यात्म अध्ययन क्षेत्रमा शुभ सफलता, कार्यमा नयाँ अवसर, अपर्च्युनिटी यहाँहरूको वृद्धि रहनुको साथसाथमा न्यायिक कार्यमा सफलता, भाग्य उदयको समय रहनेछ। विशेष गरिकन तुला राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यहाँहरूले धार्मिक क्षेत्रको दर्शन गर्नु, यस समयमा भगवानको मन्दिर दर्शन गर्नु, आफ्नो गुरुदेवको दर्शन गर्नु, गुरुदेवको आशीर्वाद लिनु, ब्रह्म मुहूर्तमा ध्यान गर्नु, पूजापाठ गर्नु अत्यन्त शुभ सफलता यहाँहरूका लागि रहनेछ। र साथसाथमा विष्णु सहस्त्रनामको पाठ गर्नु पनि शुभ मानिन्छ। र साथमा कुनै पनि यहाँहरूले काममा जुन षष्ठम भावमा पनि यसले प्रभाव पार्ने भएका कारणले, अलिकति दृष्टि दिने भएका कारणले गर्दाखेरि कामको तनाव, स्वास्थ्यमा थोरै तपाईँको चाहिँ इल्युजनको स्थिति, स्वास्थ्यले साथ नदेला कि भन्ने स्थितिहरू रहन सक्छ। पेट सम्बन्धी समस्या या धेरै गहिरो निद्रा या तपाईँको चाहिँ सुत्ने समयमा पनि सुत्ने निद्राको अपुग रहन सक्छ। र साथमा देवगुरु बृहस्पतिको प्रभावले शत्रुनाशको स्थिति रहनेछ। र साथमा ध्यान, योगा, सात्विक आहारको भोजन गर्नुहोला, यहाँहरूका लागि शुभ रहनेछ। करियरमा स्थायित्व प्राप्ति हुने सङ्केत देखिन्छ। देवगुरु बृहस्पतिको कृपाले यहाँहरूको नयाँ पहिचान या कुनै पनि क्षेत्रमा या कार्यक्षेत्रमा या वर्किङ प्लेसमा या कुनै पनि कम्पनी या मल्टिनेसनल कम्पनीमा यहाँहरूको नामदाम प्रतिष्ठा भने उच्च नै रहनेछ। सामाजिक रूपमा तपाईँको चाहिँ नाम धाम धर्म कर्ममा इन्ट्रेस्ट बढेर जानेछ र साथमा दीर्घकालीन रूपमा सफलता र आत्मविश्वास दृढ पनि भएर जानेछ। जहाँ तुला राशि हुने महानुभावहरूका लागि प्रत्येक बिहिबारको दिनमा देवगुरु बृहस्पतिलाई स्मरण गर्नुहोला, बृहस्पतिको मन्त्र जप गर्नुहोला, पिपल र तुलसीमा जल डेली आफ्नो लाइफमा तपाईँको चाहिँ शुद्ध पवित्र रहिकन यहाँहरूले अर्पण गर्नुहोला, शुभ रहनेछ। ओम ब्रीम बृहस्पतये भन्ने यो महामन्त्रको जप पनि गर्नुहोला। कर्मक्षेत्रमा ठुलो प्रगति हुने बेला यहाँहरूका लागि रहेको छ। यो 48 दिनको दिन, 48 दिनको जुन महासंयोगशाली समय रहेको छ, धन वृद्धि, आत्मबलमा वृद्धि, भाग्यबलमा वृद्धि यहाँहरूको रहनुको साथसाथमा साक्षात गुरुदेवको कृपा, देवगुरु बृहस्पतिको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ सफलता, उच्च कर्म गर्ने शुभ अवसर, समाजदेखि लिएर घर परिवारदेखि लिएर यहाँहरूको वर्किङ प्लेसदेखि लिएर यहाँहरूको नेसनल कम्पनी, मल्टिनेसनल कम्पनी क्षेत्रहरूदेखि लिएर सबै क्षेत्रमा नामधाम प्रतिष्ठा कायम गर्न सकिने समय यहाँहरूका लागि रहेको छ। जति पनि तुला राशिका यानि लिब्रा जोडियाक साइनवाला व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया कहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कार्यक्रमलाई एक लाइक एक सेयर गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय देवगुरु बृहस्पति एक बार, तीन बार, सात बार लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना हेर्नु छ, कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जान्नु छ या विधि विधान उपाय गर्नु छ, कार्य बनेको छैन, तनाव टेन्सनको स्थिति बनिराखेको छ भने 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति रहिरहोस्।